जस्तो आज राजाको नाति हृदेन्द्र नेपाल फिर्किएका छन्। अब हजुरहरूको शब्दमा त फिर्की बक्से होला। धेरै न्युज पनि बनिरहेछ सामाजिक सञ्जालमा, अहिले हेडलाइन पनि उनकै टपिक्समा भइरहँदाखेरि खुसी हुनुहुन्छ होला होइन?
हजुर, खुसी नै छौँ। हेडलाइन्स बन्दाखेरि खुसी छौँ या यो कुरामा खुसी छौँ। हामी चाहिँ हाम्रो आन्दोलनको तयारी भइरहेको उसमा विषयले चाहिँ एकदमै खुसी छौँ। यो कुरा त उहाँ आफ्नो देश फर्किनु भएको हो, उहाँ आउनुहुन्छ र आफ्नो पढाइ सकेर त देशैमा फर्किनुहुन्छ, त्यसमा त हामी विश्वस्त छौँ। र उहाँ अहिले आफ्नो भ्याकेसनको टाइममा यहाँ आउँदाखेरि पनि हामी खुसी नै भएका छौँ।
तर त्यत्रो हाइलाइटको पात्र बन्नुपर्ने हो र हेडलाइनमा छापिनु पर्ने हो र राजाको नाति त्यही पनि पूर्व राजा भनिन्छ हृदेन्द्र नेपाल आउँदा त्यत्रो हाइलाइट गर्ने हो मिडियाले, के अर्थ छ, मिनिङ छ?
त्यो त जुन कन्टेन्ट जनताले हेर्न चाहन्छन् त्यो नै मिडियाले फोकस गर्छ। अब यदि हामीले जनताहरूले उहाँको फोटो हेर्न नचाहेको भए र भाइरल नबनाइदिएको भए कुनै पनि मिडिया पर्सनले खिच्नुहुन्थेन, किनभने योभन्दा अगाडि पनि उहाँ नेपाल आउने जाने गरिराख्नुहुन्थ्यो, तर अहिलेसम्म उहाँलाई स्पट गरेर कुनै पनि मिडियाले खिचेको थिएन र यसरी भाइरल पनि बनाइएको थिएन। तर जनताले के चाहिरहेका छन् अहिले राजसंस्था र राजा राजपरिवारप्रति एकदमै जनताहरू नै चासो देखाउन थाल्नु भएको भएर नै अहिले मिडियाले पनि उहाँलाई नै फोकस गरेको हो।
जस्तो राजा फिर्काउने आन्दोलनमा उनको जोडबल केही होला?
उहाँको जोडबल होइन, उहाँ पनि एउटा शक्तिको केन्द्रको रूपमा हेरिन थाल्नु भएको छ। ज्ञानेन्द्र राजापछि पारस सरकारलाई जो मानिसहरूले अपनाउन नसक्नु भएको छ त्योभन्दा बढी मासले हृदेन्द्रलाई राजाको रूपमा हेर्न चाहनु भएको छ भन्ने कुरा धेरै जनताहरूको पनि पक्ष छ। त्यो भएर पनि उहाँ पनि एउटा फेसको रूपमा यो आन्दोलनपछि आउने चेन्जेसको फेसको रूपमा चाहिँ देख्नुभएको छ जनताहरूले नै। त्यही भएर नै उहाँको अहिले पछिल्लो समय एकदमै चर्चा भएको हो जस्तो लाग्छ।
जस्तो अब प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री प्रचण्डको भाषा सापटी लिँदै गर्दा तपाईँहरू रैती होइन त, के then छ राजाको नातिको भन्ने कुरा होला नि त। उनी पनि अब राजाको उत्तराधिकारी हुन देश हाँक्नको निम्ति के then होला भन्ने कुरा होला। कसरी स्वीकार्नुहुन्छ? तपाईँहरू दास बन्नुभएको हो, रैती बन्नुभयो?
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भन्नुभयो प्रचण्डले हामीलाई रैती भन्नुहुन्छ भन्नुभयो होइन। हामी नेपाली नागरिक हौँ र नेपाली नागरिक नै भएर बाँच्ने हो, कसैको रैती दास भन्ने होइन। यदि उहाँले आफ्नो छोरीलाई कुनै पनि योग्यता बिना मेयर बनाउनको लागि जुन मतपत्र च्यातेर हुन्छ कि निलेर हुन्छ बनाउनु भयो भने राजाको नातिको चाहिँ उहाँको छोरीको भन्दा धेरै नै क्यापेबिलिटी छ, पढ्नु भएको छ, अहिलेसम्म उहाँको चरित्रमा पनि कुनै दाग देखिएको छैन, त्यो आधारमा हामीले स्वीकार गर्ने हो। र उहाँले हामीलाई रैती भनिराख्दाखेरि उहाँहरू त आतङ्कवादी कैदी पो हो त नि, उहाँहरूको सपोर्टर्सहरू पनि कैदी हुन योग्य हुनुहुन्छ। भ्रष्टाचार, यो आतङ्ककारी शासनको समर्थन गर्ने सबैजना मानिसहरू त कैदी हुन्छन् होला नि त, जुन एकदमै उहाँहरूले आतङ्क फैलाएर आउनु भएको थियो उहाँहरू त कैदी पनि हुन योग्य मानिसहरूले अरूलाई रैती भनेको चाहिँ सुहाउँदैन। र प्रचण्ड चाहिँ अरू त थाहा छैन, उहाँ त 5000को जिम्मा लिनु भएको छ र उहाँ चाहिँ कैदी नै हो जस्तो लाग्छ।
जस्तो बा प्रधानमन्त्रीले भनेको स्वीकार्न आएका हुन् कि कुनै फिल्मको मोडलिङ गर्न आएका हुन् कि?
फिल्मको मोडलिङ गर्न आएका होइनन् होइन, फिल्मको मोडलिङ गर्न आएका होइनन्, तर नेपाली जनताको आश र भरोसाको केन्द्र बन्नको लागि आउनुभएको हो। र जुन राजाले पहिला पनि आउनुहुन्थ्यो, उहाँ अहिले भर्खर एकचोटि मात्र नेपाल फर्किनु भएको होइन र नेपालमै पढ्नु भएको छ। उहाँले उहाँको शिक्षा जुन सेकेन्डरी लेभलको शिक्षा छ, हायर लेभलको शिक्षाको लागि मात्र उहाँ अहिले बेला उहाँ विदेश हुनुहुन्छ भनेपछि अनि राजाको मन्तव्यमा उहाँले आफ्नो नातिलाई नेपाली बनाउन चाहनुहुन्थ्यो र नेपाली कस्ता छन्, नेपालको प्रब्लम के छ भनेर बुझ्नको लागि नै उहाँ आउनुभएको हो।
जस्तो अब प्रधानमन्त्रीले त हिरोको लाइनमा आयो हुन्थ्यो, राजा बन्ने सपना नदेखि हुन्थ्यो भन्दै गर्दा अघि तपाईँले भन्नुभएको थियो पढलेख गर्नुभएको छ, क्यापेबल हुनुहुन्छ, अब देश हाँक्ने हो भन्दै गर्दा कुनै अधिकृतमा लोकसेवा भिडेर जागिर खाए हुन्न उहाँले? देशै चलाउनु पर्ने हो र?
होइन, उहाँले अधिकृत बनेर लोकसेवा लडेर होइन के चेन्ज गर्न सक्नुहुन्छ त? हामी त चेन्जको अब अपेक्षा गरिरहेका छौँ नि होइन। हामी त एउटा पावर सोर्सको या पावर हाउसको चाहिँ अपेक्षा गरिरहेका छौँ नि त। चेन्ज लोकसेवा लडेरै देश चेन्ज गर्न सक्ने भएको भए त यति धेरै युवाहरू लोकसेवा लडेर दिनकै जानुभएको छ, खोइ चेन्ज त भएको छैन नि त। जुन नातावाद कृपावाद चलिरहेको छ र जुन भ्रष्टाचार चलिरहेको छ त्यसको जाल त अन्त्य हुन सकेको छैन नि त। उहाँ लोकसेवा अधिकृत भएर चाहिँ के नै गर्न सक्नुहुन्छ र? हामीले त एउटा निष्पक्ष शासन, एउटा शक्तिको केन्द्र चाहेका छौँ, जुन केन्द्रले चाहिँ यो अहिले 17 वर्ष योभन्दा अगाडि उहाँहरू शासन सत्तामा भए पनि 17 वर्ष त यो शासन सत्ताबाट टाढा बस्नुभएको छ नि त। हो, त्यो 17 वर्ष टाढा बस्नु भएपछि कुनै पनि भ्रष्टाचारको फाइल खोल्दाखेरि उहाँहरूलाई छोइँदैन, उहाँहरूसँग त्यो फाइल पुग्दैन क्या। अहिले केपी अहिले यो टेराम्याक्सको काण्डको छानबिन गर्दाखेरि केपी ओलीसम्म पुग्छ कि पुग्दैन त? डट मिलाउँदै जाँदाखेरि काङ्ग्रेसको शेरबहादुर
त्यो त बास्कोटाहरू, ज्ञानेन्द्र बहादुर कार्कीहरू त सफाइ पाइसक्यो नि, मुद्दै चलेन उनीहरूमाथि।
होइन, मैले भन्न खोजेको शेरबहादुर देउवासम्म लिङ्क पुग्छ कि पुग्दैन त त्यो फाइलको छानबिन गर्दाखेरि? जसरी रवि लामिछानेले खोल्न खोज्दाखेरि उहाँलाई जेल हालियो, त्यस्तै गरी हामीले स्वतन्त्र पावर हाउस खोजेका हौँ, जुन पावर हाउसले या पावरको केन्द्रले चाहिँ स्वतन्त्र रूपमा यिनीहरूको छानबिन गर्न सकोस्। स्वतन्त्र रूपमा छानबिन गर्दाखेरि उहाँहरू आफै पनि त्यसमा नमुसिएको होस् क्या। अब जुन पनि केस आफूसँग लिङ्क हुन्छ भने त्यसमा त सेल्फ इन्ट्रेस्ट आइहाल्छ नि। राजाहरू शासन सत्तामा 17 वर्षसम्म उहाँहरूले केही पनि त चलाउनु भएको छैन, उहाँहरू कुनै कमी सरकारी निकायमा हुनुहुँदैन, त्यही भएर उहाँहरूसम्म भ्रष्टाचार लिङ्क हुँदैन। र त्यही निष्पक्ष छानबिन गर्नको लागि स्वतन्त्र मान्छे चाहिन्छ र उहाँहरूलाई पावरको हाउस हो र उहाँदेखि यो भ्रष्टहरू डराउँछन् भनेर चाहिँ अहिले उहाँहरूको अभिव्यक्तिले थाहा हुन्छ।
जस्तो एकैछिन रोकेँ मैले।
रवि लामिछानेले पनि जुन कुरा गर्छु भन्नुभयो उहाँले सक्नु भएन, किनभने उहाँलाई कसैले टेरेनन्, उहाँलाई कसैले शक्तिको पात्र मानेनन्, उहाँदेखि कोही पनि डराएनन्, उल्टै उहाँलाई फसाए। त्यही भएर हामीले राजालाई चाहेका हौँ, किनभने अहिले राजाको नाम सुन्ने बित्तिकै 104 को ज्वरो आएको छ यो शासन सत्तामा गणतन्त्रवादी नेताहरूलाई। त्यही भएर जुन ज्वरो आएपछि मान्छे बरबराउँछ त्यसरी नै उहाँहरू बरबराएर हिँड्नु भएको छ। त्यो देखेर शक्ति केन्द्रको रूपमा राजतन्त्र यो देशमा चाहिन्छ भनेर हामीले राजा चाहिएको भनेको हो।
जस्तो अब राजाको नाति भन्दा ट्यालेन्ट हुनुहुन्छ पढाइको क्षेत्रमा, तपाईँ पनि त्योभन्दा बढी पढिर सक्नु भएको छ, तपाईँलाई सुहाउँदैन? अझ तपाईँ त भक्ति थापा बहादुर, भक्ति थापाको सन्तान, एउटा अध्यता थापाले देश चलायो भने सुहाउँदैन यो नामले?
मैले
राजाकै नाति चुन्नुपर्ने, पारस शाह, ज्ञानेन्द्र शाह नि भन्नुपर्ने, तपाईँ योग्य हुनुहुन्न?
हजुरले मलाई यो जुन दिनुभयो सम्बोधन, म सक्ने भएको भए, मैले मात्रै गर्न सक्ने भएको भए मैले राजा चुन्दिनँ थिएँ।
अह अह
म अहिले हजुरलाई जहिले पनि भन्छु म राष्ट्रवादी, राजावादी कहिले पनि होइन, म राष्ट्रवादी हो भन्छु। किन भन्छु भनेपछि यो देशमा हामी जति पनि जानुभयो, जति पनि क्या मोहन अहिले मोहन राज आश्रित भनौँ या मदन भण्डारी भनौँ, अनि त्यसपछि जति पनि नेता कोइराला, गिरिजाप्रसाद कोइराला भनौँ, बीपी कोइराला भनौँ, सबैजना प्रचण्ड नै भनौँ, सबैजना जन्मिँदैखेरि त देश लुट्न देश बेच्नको लागि त आउनु भएको थिएन होला नि त। देश लुट्न बेच्नको लागि त त्यत्रो तपस्या त्यत्रो त्याग गर्नुभएको थिएन होला नि त। तर पावरमा पुगेपछि जति पनि सर्वसाधारण जनता जानुभएको छ, जति जानुभएको छ, उहाँहरू कन्ट्रोललेस र उहाँहरूलाई केही, उहाँहरू सबै नराम्रो काम मात्रै किन गरिराख्नु भएको छ त? उहाँहरूलाई विदेशीबाट किन यति धेरै दबाब उनीहरूले खप्न नसकेर उहाँहरू बिक्नुहुन्छ त? देशकै लागि गर्छु भनेर त त्यत्रो त्याग तपस्या गरेर आउनु भएको थियो होला, तर त्यो पोजिसनमा पुगेपछि उहाँहरूलाई बिक्नुपर्ने बाध्यता पर्छ कि उहाँहरू बिक्नै चाहनुहुन्छ थाहा छैन। त्यो देखेको भएर म यो अध्यता थापा, यो आम नागरिक पनि त्यो पोजिसनमा पुगेपछि कि त म बिक्छु कि त म मर्छु भन्ने मलाई थाहा भइसक्यो।
तर तपाईँहरू जतिको
हाम्रो देशमा राजाको खानदान पुरै पनि मारिएको छ नि त।
अह
हो, यो हामी जो बिक्न चाहँदैन, जो कम्प्रोमाइज गर्न चाहँदैन त्यसलाई मारिन्छ। र जुन व्यवस्था जति दबाब दिँदाखेरि पनि झुकेन र जुन बिकेन त्यो चाहिँ राज संस्था थियो। त्यही भएर राज संस्थाको अन्डरमा बसेर म काम गर्न सक्छु, तर म नै सुप्रिम भएर अगाडि गएँ भने म बिक्न सक्छु र मलाई अङ्कुश लगाउने कोही हुँदैन।
अह
त्यही भएर चाहिँ मैले यो देशमा राज संस्था चाहिएको भनेको हो। र अर्को पक्षमा राजतन्त्र नै किन चाहियो भनेर भन्नुहुन्छ, जसले यो देश बनायो उसलाई चाहिँ स्थान नदिने त, उसले चाहिँ उसको जुन मानिस भनिन्छ, जुन घर इन्जिनियरले घर बनाएपछि इन्जिनियरले जे जे भन्यो त्यही त्यही त गरिन्छ होइन।
अह
जुन इन्जिनियरले यो देश बनाउनु भयो पृथ्वीनारायण शाहले, उहाँले र उहाँको सन्तानले चाहिँ यो देशमा शासन गर्न नपाउने? मैले नेपालको लाल पूर्जा लिएँ, मेरो हजुरबुवाको, मेरो हजुरबाको हजुरबाको जमिन जुन छ मेरो नाममा ट्रान्सफर हुँदै आएको छ भने नेपालमा राजाले लडेर बनाएको देशमा चाहिँ राजाहरूले चाहिँ स्वतन्त्र र एक हुने हो र विवेकले काम लिने हो भने सम्भव छ क्या। जनताले चाहिसकेपछि, जनताले आफ्नो लिडरलाई बचाउन चाहेपछि जति नै विदेशीले गरे पनि केही पनि उसले गर्न सक्दैन क्या। जुन फुट फैलाएको छ, यो जति विभेद फैलाएको छ या जति हामीमाथि नै यो नयाँ नयाँ धार पैदा गरेर विदेशीले शासन गर्न खोजेको छ, त्यो मुद्दालाई हामीले पछाडि राखेर हामी एक भएर देशका लागि स्वतन्त्र र विवेकपूर्ण डिसिजन लिन्छौँ नि। जब उद्योग कल कारखाना बनाइदिने मान्छे ठिक हो, बेच्ने मान्छे बेठिक हो, हामीलाई ट्रली बस चढ्न नदिने मान्छे बेठिक हो, हाम्रो यो देशको सबै विकासलाई विनाशमा परिणत गर्ने मानिसहरू बेठिक हो, हाम्रो देशमा विकास गर्ने मान्छे हाम्रो लागि ठिक हो भनेर बुझेर जुन राइट पक्षमा तपाईँ आउनुहुन्छ र त्यो पक्ष तपाईँ डगमगाउनुहुन्न क्या। मासु भात आज खान पाइएन, भोलि खान पाइएला कि पाइन्छ कि पाइँदैन भन्ने सोचले आज तपाईँ डिसिजन एउटा लिएर भोलि त्यसमा डगमगाउनु भएन भने नेपाल स्वतन्त्र रूपमा चल्न अवश्य पोसिबल छ र हामीले जुन गुमाएका भूमिहरू पनि हामीले लिन अवश्य सक्छौँ क्या। तर यदि हामी आफै एक छैनौँ र हामी विदेशीका आफै नै हामी विदेशीका कार्यकर्ताका रूपमा काम गर्छौँ भन्ने चाहिँ त्यो सम्भव छैन।
जस्तो अब गणतन्त्रवादी दलहरूले जसरी चिल्ला कुरा गरिरहेछन्, घोषणापत्र पनि उत्कृष्ट देखिन्छ, व्यवहारमा काम नलागे पनि अहिले पछिल्लो समय राजावादी राष्ट्रवादीहरूले त्यही बोल्न सिकेको हो, चिल्ला कुरा मिठा कुरा गर्न। तपाईँहरू अगाडि पछाडि त मास देखिएन नि त, खोइ त यत्र तिनकुने आन्दोलन पश्चात राज्यले दमन गरिरहेछ, राजा समर्थकहरूलाई एकाएक पक्राउ गरिरहेछ, हिरासतमा राखिरहँदाखेरि न्यायको लागि आवाज खोइ राजावादीहरूको?
न्यायको लागि आवाज उठाइयो भन्ने बित्तिकै समातेर लगिएको छ होइन। र सङ्गठित हजुरले भन्ने जस्तै समात्यो कोही बोल्ने भएन भन्ने, हामी जति पनि अहिले राष्ट्रवादी मानिसहरू छौँ कोही पनि सङ्गठित रूपमा छैनौँ, सबैजना स्वतन्त्र रूपमा हिँडिरहेका छौँ र एकजनालाई समातेपछि अर्को मान्छे बोल्ने कोही पनि छैन। र म बोलिरहेको थिएँ र म आज समातिएँ भने भोलि अर्को मान्छेले मैले बोलिरहेको थिएँ पहिला भनेर सम्झिने मान्छे पनि छैन क्या। हामी त्यो जुन पार्टीको जस्तो नेटवर्क छ नि, यदि उहाँहरूको एकजना मान्छे समातियो भने जुन आन्दोलन हिंसा हत्या उहाँहरू गर्न थाल्नुहुन्छ, त्यस्तो किन छैन भनेपछि हामी एकजुट भएर त्यसरी पार्टीगत रूपमा नै आएका छैनौँ क्या। हामी सबैजना छुट्टै छुट्टै मानिस हो, छुट्टै छुट्टै व्यवहार छ, हाम्रो छुट्टै छुट्टै नै प्रोफेसन्स छ। तर हामी यो देशमा निकास चाहेर चाहिँ हाम्रो एउटा मुद्दा के छ भनेपछि सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट मुद्दा छ, तर एउटा समान मुद्दा चाहिँ के छ भनेपछि अहिलेको रूपमा निष्पक्ष रूपमा काम गर्न सक्ने एउटा निकाय भनेको राजतन्त्र हुन्छ र हो भनेर यो चाहिँ हाम्रो एउटा मेन मुद्दा चाहिँ एक भएको हो। अरू कुरामा हाम्रो फरक फरक, कोही संवैधानिक राजतन्त्र चाहनुहुन्छ भने कोही निरङ्कुश राजतन्त्र चाहनुहुन्छ भनेपछि कोहीले एब्सोल्युट मोनार्की पनि चाहिराख्नु भएको छ र कोहीले सबै शासन सत्ता राजाको हातमा हुनुपर्छ चाहिराख्नु भएको छ। यो हामी सबैमा एक मत पनि छैन।
तर राजावादीहरूमा नि भेदभाव देखियो नि, त्यो त फरक फरक धारका फरक फरक शैली भएका योग्यता भएका होइन, अब एउटा सडकको लेभलका मान्छेहरू पनि जुन तिनकुनेमा समर्थन गर्न गएका थिए, एउटा राष्ट्रप्रेम भएर पनि गएका होलान्, तर त्यहाँ रविन्द्र मिश्र मात्रै फसेको छैनन्, हिरासतमा थिएनन् के, अरू ती सामान्य भुइँ मान्छेहरू पनि थुनिएका थिए, तिनीहरूको लागि त एउटै आवाज उठेन होइन।
हामीले आवाज
आस्थाका बन्दी भन्ने रविन्द्र मिश्रहरूकै मात्रै फोटो सेयर गर्ने, दबाब दिने हो कि सर्वोच्चमा जाने हो, उनलाई मात्रै निकाल्ने भयो होइन, अरू अब जेल जाने हो।
हजुरले भनेको जस्तै यो कुरामा म पनि सहमत छु होइन। रविन्द्र मिश्र, दुर्गा परसाई मात्रै होइन, धेरै मानिसहरू पक्राउ पर्नु भएको छ। कतिजनाको त नाम पनि सार्वजनिक गरेको छैन, प्रहरीले पनि कुन दमन गरेको छ त्यो हामीलाई पनि थाहा छैन होइन। र हामीले जतिजनालाई थाहा छ को को पक्राउ पर्नु भएको छ सबैजनाको हितको लागि बोल्ने हो। हाम्रो एउटा रविन्द्र मिश्र मात्र नेता होइन र हामी सबै, मैले स्वीकार्दिनँ, हामीले रविन्द्र मिश्रलाई मात्र रिहाईको माग गरेका छैनौँ।
त्यही देखियो नि, स्वीकार्नुहुन्छ नि तपाईँ।
हामीले जतिजना चिनेका छौँ सबैजनालाई नै, मैले जतिजनाको नाम सुनेको छु र चिनेको छु सबैजनाको रिहाईको माग गरेको छु। रविन्द्र मिश्रलाई रिहाई हुनुभयो र उहाँको धेरै उचालियो किनभनेपछि उहाँको पार्टी थियो नि त, उहाँ राप्रपाको हुनुहुन्थ्यो, राप्रपाको मानिसहरूले उहाँलाई रिहाई गर्नको लागि धेरै कराउनु भयो। अब राप्रपा यदि शान्त हुन्छ र अरूहरूको रिहाईको माग गर्दैन भनेपछि त्यसपछि हामीले पनि उहाँहरूको मागहरू, उहाँहरू पनि हाम्रो लागि हो भनेर हामी पनि महसुस गर्न सक्दैनौँ। किनभने जबसम्म धवल शमशेर राणा हुनुहुन्थ्यो तबसम्म पनि उहाँहरू जोरदार रूपमा हुनुहुन्थ्यो। त्यसपछि अहिले पछिल्लो समय रविन्द्र मिश्रको लागि पनि कुराहरू उठाइराख्नु भएको थियो। तर रविन्द्र मिश्र बाहेक अरू पनि लिडर्सहरूकै रूपमा हुनुभएका मानिसहरू पशुपति खड्का, सन्तोष राजावादी, मनोज सापकोटा अनि पुष्कर खतिवडा जस्ता मानिसहरू, दुर्गा परसाई जस्तो मानिसहरूलाई चाहिँ उहाँहरूले आस्थाको बन्दी मात्र भन्ने र म रविन्द्र मिश्रको मात्र नाम लिने गर्नुभएको थियो। त्यो चाहिँ गर्न मिल्दैन, किनभने हामी सबैजनाको मुद्दा एउटै छ, माग एउटै छ र यदि तपाईँले हामीले एकअर्कालाई सपोर्ट गरेनौँ भने अगाडि कसरी बढ्ने? एकजनाले थुकेर त सुकिहाल्छ, हजार थुकी नदी बगी भनेको जस्तै एकजनाले गरेर केही पनि हुँदैन। त्यही भएर यदि तपाईँले अहिलेको टाइममा पनि उहाँहरूलाई सपोर्ट गर्नु हुँदैन भने चाहिँ त्यो पोसिबल नै छैन अरूले पनि तपाईँलाई सपोर्ट गर्नु।
अब तिनकुने आन्दोलनले दशा लाग्यो तपाईहरुलाई, सुरुवात भइसक्यो देखिन्छ, प्रत्येक मान्छेहरू त्यहाँ उपस्थित मान्छेहरू पक्राउ परिरहेछन्।
र हामीलाई दशा लागेको छैन, हामीलाई दशा लागेको छैन,
अब प्रचण्डहरू त भिड्न तयार भइसक्यो भनिसकेपछि अब राजावादी राष्ट्रवादीहरूको लगभग ठाउँ सिद्धिया हो, ज्यान जोगाउन गाह्रो भयो।
त्यस्तो केही पनि होइन, हामी ठाउँ सिद्धेको पनि होइन। र त्यो हिजो राजेन्द्र लिङ्गदेनले भनेको जस्तै जङ्गलमा गएर विद्रोह गर्नुपर्ने हो भन्नुभएको थियो, त्यो पनि होइन, त्यो अवस्था पनि होइन। हाम्रो हिम्मत टुटेको छैन क्या। हामी राजावादी त्यही हो, अधिकांश राजावादीहरू हिन्दू धर्मावलम्बी हुनुहुन्छ होइन। हामी हिन्दू धर्मावलम्बी चाहिँ कस्ता हुन्छौँ भनेपछि एउटा निर्जीव ढुङ्गालाई पनि बोल्न बाध्य बनाउने हाम्रो पूजा पद्धति त्यस्तो छ के। अरूले हामीलाई ढुङ्गा पनि पूजा गर्छ, माटो नि पूजा गर्छ, पर्वत नि पूजा गर्छ, सूर्य नि पूजा गर्छ भनेर हाँस्नुहुन्छ होइन, गिज्याउनुहुन्छ होइन। तर हामीमा त्यो शक्ति छ क्या, हामी भित्र त्यो शक्ति छ जसले हामीले ढुङ्गालाई बोल्न बाध्य बनाउन सक्छौँ। हाम्रो राजा पनि ढुङ्गा नै हुनुभएको थियो, ढुङ्गाकै रूपमा बस्नु भएको थियो, न बोल्नुहुन्थ्यो न कराउनुहुन्थ्यो न केही पनि रियाक्सन दिनुहुन्थेन। हामीले जहिले पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनिरहेको थियौँ होइन, तर उहाँ केही पनि बोल्नुहुन्थेन। तर हाम्रो जुन हाम्रो यो विचार, यो हाम्रो भावना छ, त्यसले गर्दाखेरि उहाँलाई पनि बोल्न बाध्य बनायो क्या। हो त्यसरी नै हाम्रो यो विचार भावनाले हामीले यो चेन्ज गर्न सम्भव छ, किनभने हामीले ढुङ्गालाई पनि बोल्न हिँड्न बाध्य बनाएका छौँ हाम्रो भक्तिले। भनेपछि हाम्रो यो शक्तिले जुन हामीले यो कुरा गरिरहेका छौँ, यो शक्तिले हामीले यो सरकार जुन ढुङ्गा बनेको छ यसलाई पनि लखट्न सक्छौँ।
होइन, कसरी चिर्न सक्नुहुन्छ? जस्तो तपाईँहरू राजा समर्थक आफूलाई राष्ट्रवादी भन्न रुचाउनुहुन्छ, त्यो फ्लेभरमा त अहिले औँलामा गन्ने मान्छे भए। I love you KP बा, शेरबहादुर दाई, अब प्रचण्ड भन्नेहरू त यता लाखौँ लाख छन् त, एकैछिनमा उत्रिन्छन् भनिसकेपछि त्यो प्रकारलाई कसरी चिर्ने अब?
खै कहाँ उत्रिए त भने, कहाँ उत्रिए? हजुरहरूले यो भ्रम किन पालिराख्नु भएको छ?
अह
उहाँ I love you KP बा भन्ने नि एमाले काङ्ग्रेस माओवादी जति जे भए पनि उहाँहरू सबैभन्दा पहिला नेपाली हो।
अह
नेपाली त्यो जाति हो जसले चाहिँ नाला पानीमा पानी खान नपाउँदाखेरि पनि लडेको थियो क्या, पानी नै रोकिदिँदाखेरि पनि देशको लागि लडेको थियो र गद्दारी कसैले नगरेको भएर ब्रिटिसहरू छक्क परेर हाम्रो प्रशंसा गर्न बाध्य भएका थिए।
अह अह
आज कुरा देशमा आइसकेको छ नि त, जबसम्म देशमा कुरा आएको थिएन तबसम्म ठिक थियो, हामी चुपै थियौँ, हामी पार्टीकै स्वार्थमा लागेका थियौँ भयो। तर जब कुरा देशमा आएको छ नि, अहिले 90% होइन 80% भन्दा बढी मानिसहरू राजावादी नै छन् क्या, राजावादी नै छन्।
अह अह
राजावादी किन छन् भनेपछि यो सरकारले राजावादी बन्न बाध्य बनाएको छ।
अह अब जङ्गलवादी होला नि जस्तो छ।
राजावादी कोही पनि थिएनन् पहिला।
हिजो लिङ्गदेनको कुराहरू सुन्नुभयो, अघि थोरै क्लु पनि दिनुभयो, त्यो चाहिँ ठिक लागेन भन्दै गर्दा अब प्रचण्ड पथमा लिङ्गदेन हिँडेका हुन्, अब बन्दुक बोक्ने जङ्गल छिर्ने भन्दैछन्।
राजावादी बन्नको लागि हामी प्रचण्ड पथमा हिँड्नु पर्दैन,
अब राजावादीहरू युद्ध लड्दैछ होइन, अब गणतन्त्रवादी नेपाल सरकार विरुद्ध।
हामी राजावादीहरू जङ्गल बस्नु पर्दैन।
अह
हामीले केवल मात्रै केवल के गर्नुपर्छ भनेपछि सत्य जनताको सामु ल्याइदिनुपर्छ, त्योभन्दा बढी केही पनि गर्नु पर्दैन क्या। जसरी दुर्गा प्रसाईले सत्य भन्दै यो ग्रुपले यति लुट्यो, एमाले यति लुट्यो भनेर मान्छेलाई भन्नु भएर त उहाँको पछि यति लुटेछ भनेर मान्छेहरू पछि लागेका छन् नि त लुटेराहरूलाई लखट्नको लागि।
अह
त्यसरी नै हामीले पनि यो यो लुटेको छ, यो यो बनाएको थियो, यो यो सबै ध्वस्त पारेर खाइसके, सरकारको नाममा केही जग्गा छैन, सरकारको ढुकुटी पुरै रित्ताइसके, ऋण यति 28 अर्ब पुगिसक्यो, तपाईँको एउटा मान्छेको टाउकोमा 1 लाख रुपियाँ ऋण छ, यो सबै कुरा बुझाउने हो। र यो तपाईँले तिर्नुपर्छ, नतिरे तपाईँको नाति पनाति जसले भए पनि असुल चाहिँ गर्छ भनेर बुझाइदिएपछि आज जसरी मिटर ब्याजीको कुरा भइरहेको छ त्यसरी नै यो अन्तर्राष्ट्रिय निकायबाट लिएको जुन हाम्रो ऋण छ त्यो पनि हामीले तिर्नुपर्छ र त्यो तिर्ने जिम्मेवारी नेपाली जनतालाई जान्छ, नेतालाई जाँदैन भन्ने कुरा उहाँहरूले जब बुझ्नुहुन्छ उहाँहरूले पनि यो पार्टीको झन्डा छोड्नुहुन्छ, किनभने त्यसले उहाँहरूलाई केही पनि दिएको छैन। 5 वर्षमा एकचोटि 5 वर्षमा एकचोटि मासु भात बाहेक त्यो पार्टीको झन्डाले उहाँहरूलाई पनि केही दिएको छैन।
अहिले छोड्नुहुन्छ, चुनावको बेला छोड्नुहुन्न होइन? तर जस्तो एउटा रेस्टुरेन्टमा गएर मिनु मागेर त्यो मिनुमा जजी जुन जुन खानेकुराको लिस्ट छ, अन्तिममा हेर्ने भनेको चाउमिन मोमो मात्रै हो नि त नेपालीहरूले। अहिले छोड्छन् पार्टीको झन्डा, चुनावमा काङ्ग्रेस रोज्छन्, एमाले रोज्छन्, माओवादी रोज्छन्।
खै
तपाईँहरू अब राप्रपाहरूको त जमानत जफतै हुन्छ भनिसकेपछि कसरी सम्भव छ परिवर्तन?
होइन, त्यो हरेक टाइममा एउटै कुरा हुँदैन र जनताको विवेकले काम गर्न थालेको छ र जनताले यही पार्टीहरू चाहिँ चाहेका छैनन् भनेर चाहिँ यो रासपाको उदयले थाहा हुन्छ होइन। छोटो समयमा जब चुनाव सुरु भइसकेको थियो त्यो टाइममा खुलेको पार्टीले त्यति धेरै सिट लिएर आउनु भनेको चाहिँ के हो भनेपछि जनता नि बुझ्ने भइसकेका छन्, जनता देश विदेश पुगेका छन् र कति दुःख पाएका छन् यो सरकारलाई थाहा छैन र जनताले दुःख पाएका छन् र त्यो दुःख सहज बनाउनुपर्छ, अब दुःख नपाउन् भन्ने कहिले पनि कार्य भएका छैनन्। मरिसकेपछि लास लिएर आउनको लागि पनि मानिसको ठुलो सङ्घर्ष चलिरहेको छ यो देशमा भनेपछि विदेशमा मरेको मान्छेको लास देशमा लिएर आउन, त्यो देशमा यति धेरै भ्रष्टाचार छ र नेताको छोराछोरी र नेताहरूको हरकत जुन उहाँहरू लासलाई पनि कुराउनुहुन्छ, आफ्नो सवारी चलाउनुहुन्छ, प्रेग्नेन्ट मान्छेहरूलाई बाटोमा रोक्नुहुन्छ, यो सबै देखेर इन्फर्मेसनको कमी पनि छैन र मानिसहरू धेरै नै अहिले इन्फर्मेसन ओभरलोडेड नै भइसक्नु भएको छ उहाँहरूको। यो 32 अर्ब, त्यसपछि फेरि अर्को पोखराको काण्ड, यो टेराम्याक्स दिनानुदिन आइरहेको छ नि त। एक दिन त ब्रेक होस् भन्ने नै छैन क्या, एक दिन एउटाको काण्ड निकाल्नुहुन्छ, एक दिन एक हप्तासम्म त्यही, त्योभन्दा त्यसपछि त्योभन्दा ठुलो काण्ड आउँछ।
एउटा थुन्ने 100 जना बचाउने चलखेल हुँदो रहेछ होइन?
एउटा थुन्ने 100 जना बचाउने होइन, त्यसलाई पनि केही कारबाही हुँदैन। के कारबाही भयो त? माया राईलाई के कारबाही भयो त? 17 दिनमा त उहाँ छुट्नुभयो, उहाँलाई भ्रष्टाचार हुनु हुँदैन भनेर जो गएका थिए तिनीहरूलाई कारबाही भइरहेको छ नि त।
उहाँ त धराउ।
उहाँहरूलाई त 2 महिना कारबाही भइसक्यो। जसले सहकारी ठगेर 2-3 करोड रुपियाँ खाएको थियो त्यसलाई भन्दा बढी त त्यो बाटोमा ढुङ्गा हान्ने मान्छेलाई कारबाही भइसक्यो नि त।
जस्तो विरोध गर्दैमा, आलोचना गर्दैमा, सामान्य आन्दोलन गर्दैमा के असर हुँदो रहेछ र जनताले बुझ्दैमा पनि? जस्तो कुलमान हटाउँदै गर्दाखेरि लोड सेडिङ हुन्छ, अब इन्भर्टर चाहिन्छ, यहाँ बिजुलीमा भ्रष्टाचार हुन्छ भन्थे, नभन्दै अहिले लोड सेडिङ खुलेआम भइरहेको छ, जनताहरूले विरोध गरिरहेछन्, तर के अर्थ हुँदो रहेछ र? जसरी पनि ल्याइहाल्ने हो, मिच्ने नि हो, दबाउने नि हो, होइन र?
होइन,
के अर्थ राख्छ? केही तुक छ? नेपालीहरूले सामाजिक सञ्जालमा विरोध गरेर गणतन्त्रवादी दललाई के असर छ? खुलाइदिनुहोस्।
एउटा लेभल हुन्छ, पापको पनि घैँटो भरिनुपर्छ भनिन्छ र अति गरेपछि अति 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 चाहिँ सहिन्छ, अत्याचार सहन कसैले सक्दैन भनिन्छ नि। त्यही लेभलमा चाहिँ अहिलेको यो लोड सेडिङ चाहिँ त्यही अत्याचार हो, अत्याचार नै हो क्या। अहिलेको टाइममा आएर अत्याचार गरिराख्नु भएको छ र उहाँहरूले यो लोड सेडिङ गरिदिने, नेट काट्ने अनि फेसबुक बन्द गर्ने कामहरू गर्नुहुन्छ नि, त्यो चाहिँ उहाँहरूको पतनको बाटो हो क्या। विनाशकाले विपरीत बुद्धि भनिन्छ नि, त्यही नै हो। अहिलेको समयमा युवा भनौँ या युवादेखि वृद्धसम्म सबैजनालाई असर पार्ने एउटा कुरा के छ भनेपछि बत्ती। बत्ती भएपछि नेट आउँछ, नेट
त्यही पनि विद्युत प्राधिकरणको सिइओ त एसियाकै टप इन्जिनियर भनेको हो नि त, हितेन्द्र देव साके, हितेन्द्र देव साके।
होइन, त्यो कुरा छोडिदिउँ न, मैले अघिको भनिरहेको छु। अहिलेको समयमा यदि बत्ती काट्छ भने यो सरकार जान्छ। किन जान्छ भनेपछि आज 2-3 एक महिना जति भएको छ, तर धेरै नै विरोध हुन थालिसकेको छ त्यो पनि। किन भनेपछि अहिलेको जमानामा बालकदेखि वृद्धसम्म सबैजना मानिस मोबाइलमा एडिक्टेड छन्। मोबाइलमा नेट आउनको लागि बत्ती चाहिन्छ। यदि बत्ती भएन भने मात्रै पनि यो शासन सत्ता ढल्छ। यो यदि उहाँहरू यदि यो गणतन्त्र जोगाउन चाहनुहुन्थ्यो र उहाँहरूको विवेकले काम गर्थ्यो भने बत्ती काट्ने कुरा चाहिँ यो अहिलेको टाइममा उहाँहरूले गर्नुहुन्थेन। तर उहाँहरूलाई जुन दुर्योधनलाई भगवान् कृष्णले नै सम्झाउन जाँदाखेरि पनि उनको दिमागमा विनाश छाएको थियो र उनलाई केही पनि मलाई त एक सुईको नोक पनि दिन्न भने जस्तै अहिले नेपाली जनतालाई उहाँले बत्ती जति काट्नुहुन्छ त्यति नै धेरै जनता राजावादी या राष्ट्रवादी बनेर निस्किन्छन्, तपाईँको विरुद्धमै निस्किन्छन्।
अह।
त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन।
त्यस तालमेल मिलिरहेछ अहिले त। सालो भेनाको कुरो आउँछ नि त सामाजिक सञ्जालमा पनि, त्यो परिवारवाद, कृपावाद, नातावाद भए जोडिँदाखेरि बाहिर के कुरा छताछुल्ल हुन्छ र?
के हामीलाई केही फरकै परेको छैन क्या, यही मोबाइल चलाउने बानीले त फरक परेको छैन नि।
अह अह
मोबाइलमा कमेन्ट लेख्ने पाइन्छ नि त, आमा दिदी बहिनीको गाली दिन पाइन्छ, त्यो दिएर त केही हुँदैन भन्ने उहाँहरूलाई थाहा छैन नि त।
अह
विवेक त त्यहाँसम्म पुगेको छैन नि त।
अह
आएर बाटोमा आएर एक दिन उभिदिएको भरमा हुने काम तपाईँले त्यहाँनिर आमा बहिनी दिदी सबैलाई गाली गरेर त केही नै हुँदैन क्या।
अह
तपाईँले त्यो उहाँलाई गाली गर्नुहुन्छ, उहाँलाई केही असर पर्दैन। धेरै असर पर्यो भने तपाईँ जेलभित्र हुनुहुन्छ, जेलभित्र यसै नि जाने हो क्या, त्यो कमेन्ट लेखेर नि जाने हो।
जस्तो
अति औडाहा भएपछि तपाईँले कमेन्ट लेख्नुहुन्छ, तर त्यो कमेन्ट लेखेकै भरमा भोलि तपाईँ जेल जानुहुन्छ। जेल जानलाई कमेन्टै लेखेको भरमा जेल किन जानुहुन्छ? आउनुहोस् न बाटोमा आएर आवाज उठाएर जानुहोस्। जेल जानै छ क्या। आज तपाईँ कमेन्ट लेखेर नि जेल जानुहुन्छ, तपाईँ बोलेर नि जेल जानुहुन्छ। कमेन्ट लेख्यो भने कसैले नि चिन्दैनन्, अपराधीका रूपमा तपाईँ जेलमै थुनेर सड्नुहुन्छ। एक दिन आएर आवाज उठाउनु भयो भने धेरैजनाले चिन्छन्, तपाईँको आवाजको पनि कदर हुन्छ र तपाईँले जस्तै अरूले पनि आवाज उठाउने हिम्मत गर्छन् क्या। कमेन्टमा गएर जथाभावी नलेख्नुहोस्, आउनुहोस् एकजना त्यो जति तपाईँलाई रिस उठेको छ त्यो आएर बाटोमा आएर बोलिदिनुहोस्। म त त्यही भन्न चाहन्छु, कमेन्ट लेखेर चाहिँ जेल नजानुहोस् क्या।
होइन, तपाईँको कित्ता चाहिँ कुन हो? जस्तो अब राष्ट्रवादी राजावादीहरूको नि त्यो घडेरी प्लटिङ जस्तो कित्ता कित्ता भइरहेछ, कोहीले भनिरहेछन् या दाबी नै गरिरहेछन् जेठ 15मै राजा फिर्किन्छन् भनिसके जगमान गुरुङहरूले। कोही अब राप्रपाका व्यक्तित्वहरू चाहिँ आन्दोलन सुरु गर्ने भनेर कुनै टाइम तोकिरहेछन्। तपाईँको कित्ता चाहिँ कुन हो?
मेरो कित्ता चाहिँ जेठ 15 गतेदेखि आन्दोलन सुरु हुन्छ र यो 82 सालभित्र नै देशले निकास पाउने छ भन्ने चाहिँ मेरो कित्ता हो होइन।
अह अह
अनि त्यसपछि हजुरले भने जस्तै मेरो कित्ता चाहिँ म चाहिँ यो देशमा एब्सोल्युट मोनार्की नै चाहन्छु, जुन मोनार्कीमा चाहिँ राजासँग पावर होस् कि यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने चाहिँ उहाँसँग खुबी होस् क्या, उहाँसँग त्यो चाहिँ अथोरिटी होस् कि जसले चाहिँ यो भ्रष्टाचारीलाई कारवाही गर्न सकियोस्।
अह
भ्रष्टाचारीलाई कारवाही म हजुरहरूले यो गणतन्त्र गणतन्त्र भन्नुहुन्छ होइन, राजा शासन के राजाले शासनै नचलाउनु होला, उहाँ एउटा मेन पर्सन जसले अथोरिटी दिन्छ त्यसको रूपमा मात्र बसेर कारवाही गर्न सुरु गरेपछि कारवाही गर्न सुरु जुन भ्रष्टाचारका फाइल्सहरू छन् नि यो 17 वर्ष या त्योभन्दा अगाडिको त छोडिदिउँ न, 70 वर्षका
यो त सबै मनको लड्डु घिउसँग खाए जस्तो भएन र?
होइन सुन्नु न, 17 वर्षसम्म भएका यो भ्रष्टाचारका फाइलहरू खोलेर उहाँले एकाएक कारबाही गर्न थाल्नुभयो भने नेपाली काङ्ग्रेस, एमाले र माओवादी या जति पनि दलहरू हुनुहुन्छ उहाँहरूको 3 जना नेता बाँकी हुनुहुन्छ त भ्रष्टाचारको आरोप नलागेको क्या, भ्रष्टाचारले नछोएको 3 जना मात्र कार्यकर्ता या नेता बाँकी हुनुभयो भने चाहिँ हामीले गणतन्त्रलाई छोडिदिन्छौँ।
सबै यो मनको लड्डु घिउसँग खानुहुन्छ है?
मनको लड्डु घिउसँग खाने भन्ने कुरा हुँदै हुँदैन क्या।
अह
कुनै पनि विचार सानो हुँदैन, आज सानो छ भन्दैमा भोलि त्यो पुरा हुन नसक्ने हुँदैन। सपना देखेको कुरा नै पुरा हुने हो। मैले आज सपना देखिरहेको थिएँ, म यो कुरा राज संस्था नेपालमा आउँछ र राजा यो देशको आवश्यकता हो भनेर जब मास होइन राजाले पनि बोल्नु भएको थिएन त्यो बेलादेखि बोलिरहेको छु। त्यो बेलामा त झन् अहिले हजुरले हास्यास्पद कुरा या तपाईँले मनको लड्डु घिउसँग खाने भन्नुभयो, त्यो बेलामा त मलाई त पागल नै भन्थ्यो होला नि मानिसले।
जेठ
जुन टाइममा त राजाले पनि राजा बन्छु भन्न चाहनु भएको थिएन या राजाले जनताले चाहे आउँछु पनि भन्नुभएको थिएन, त्यो टाइममा पनि यो देशमा राजा आउनै पर्छ नभए देश जोगिँदैन भनिरहेको थिएँ भनेपछि त अहिले त मेरो लागि त ठुलो अवसर हो। मैले बोलेकै आधारमा या मैले भनेकै आधारमा अहिले त धेरै मानिस हुनुहुन्छ नि त सुन्ने, त्यतिखेर त सुन्ने हुनुहुन्थेन नि, गाली गर्ने बढी हुनुहुन्थ्यो।
अह अह
त्यो बेलामा पनि यो देशमा देश जोगाउनु छ भने राजा चाहिन्छ भन्दै थिएँ नि त म।
अह
हजुर त्यो बेलामा देखेको सपना त अहिले त पुरा हुन लागेको जस्तो देखिन्छ। त्यो बेलामा त सपना नै थियो, त्यो बेलामा त सपना होइन, त्यो बेलामा त मानिसहरू के बोलेको भनेर पागल मान्छे भनेर सोच्नुहुन्थ्यो क्या मलाई।
अह तर राजावादीहरूले जनतामा अन्यल ल्याए, जेठ 15मै राजा भित्राइदिने, शिरपेच लगाइदिने भन्छन् एक थरीले, सम्भव छ त? देश 15मै सकिन्छ?
मैले यस्तो यो जेठ 15मा यो कुरा अहिलेदेखि होइन, 70-82 सालदेखि सुरु भएको हो। 70 सालमा 82मा ल्याउने, 83मा ल्याउने, 84मा ल्याउने, अहिलेको पालि त राज्य अभिषेकै गर्ने भन्ने हो होइन। म यस्तो डेट भन्न सक्दिनँ। 15 गतेदेखि आन्दोलन सुरुवात हुन्छ, त्यसले निरन्तरता पाउँछ पाउँदैन त्यो पनि मलाई थाहा छैन, किनभने म कुनै पनि लिडिङ पोजिसनमा छैन, म एउटा स्वतन्त्र मान्छे हो। मेरो हिसाबले चाहिँ के हो भनेपछि यदि 15 गतेको आन्दोलन निरन्तर चल्यो भने चल्यो या नचले पनि 82 सालभित्र चाहिँ यो देशले निकास पाउँछ। तर जेठ 15 गतेदेखि आन्दोलन निरन्तर चल्यो भने असारसम्म चाहिँ राजा आउन सक्नुहुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ 15 गतेको लागि सबैलाई आह्वान गर्न चाहन्छु। मासु भातको लागि पेट्रोल या 1 लिटर या 2 लिटर पेट्रोलको लागि हामीहरू धेरै हिँडिसक्यौँ। देशको यो हालत भएको पनि हामीले देखिसक्यौँ र देशमाबाट हामी कतिजना मानिसहरूको त यो देशबाट डिएनए नै सिद्धिन लागिसक्यो। त्यही भएर यदि तपाईँ देश बस्न चाहनुहुन्छ र तपाईँलाई देश चाहिन्छ भने यो बेला नउठे कहिले उठ्ने? आज समय होइन भने कहिले हो? देश सकिएपछि तपाईँले भुटानी शरणार्थी काण्डमा अहिले बेचिनु भएको छ, पछि त भुटानी शरणार्थी भन्दा नि निष्क्रिय अवस्था हुन्छ। त्यही भएर अहिलेको अवस्थामा देशको लागि उठ्न एकदमै जरुरत छ र यो आन्दोलन भनेको राजावादी र गणतन्त्रवादी बीच हुँदै होइन, यो आन्दोलन भनेको राष्ट्रवादी र राष्ट्रघाती बीचको हो। यदि तपाईँ राष्ट्रवादी या देश देख्न चाहनुहुन्छ भने राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा सहभागी हुनुहोला। र मैले अरूको पक्षलाई राष्ट्रघाती किन भने भनेपछि यत्रो भ्रष्टाचार हुँदाखेरि पनि मुख नखोल्ने मानिसहरू चाहिँ राष्ट्रघाती नै हो। त्यही भएर मैले उहाँहरूलाई राष्ट्रघातीको उपमा दिएको छु। सबैमा यो अपिल गर्न चाहन्छु, 15 गते चाहिँ आइदिनु होला।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।